हजुरको शुभ नाम?
मेरो चाहिँ पदम बहादुर नेम्बाङ लिम्बू।
हजुर हजुर। पहिलाको बसोबास चाहिँ कहाँ हो?
मेरो पहिलाको बसोबास चाहिँ पाँचथर जिल्लाको चिल्लिङदेन गाविसको 8 नम्बर।
चाहिँ पहिला येबा काम गर्नुभएको रहेछ, अनि अहिले यता सामाजिक मुन्धुम पनि पढ्नु भएको रहेछ। अनि यो दुईटा बिच चाहिँ के फरक होला त?
होइन, यो चाहिँ म येवा होइन, म चाहिँ साम्बा हो।
ए हो, ए साम्बा हो। अँ
साम्बा म चाहिँ के छ भने मृत्यु कार्य हुँदाखेरि हाम्रो यो बलि पूजा गर्ने यो फेदाङमा साम्बा येवाहरूको जुन सेक्टरबाट चाहिँ म चाहिँ एक राते तङसिङ गर्ने सामसामा गर्ने हो।
अँ अँ। ए हजुर हजुर।
म येवा नाहेन लागमा चाहिँ गर्ने होइन। यो त्यो चाहिँ 7 राते 3 राते 7 राते भन्छ यो येवाहरूको चाहिँ।
ए अँ
हाम्रो चाहिँ के छ भनेदेखि साम्बाहरूको चाहिँ एक राते हुन्छ, तङसिङ तकमा मुई खेमा भन्ने हुन्छ, त्यति फरक हुन्छ।
अँ ए
अब अर्को कुरा तपाईँले सोध्नु भएको कुरा चाहिँ के हो भन्दा अब सामाजिक मन्धुम र फेदाङमाको के छ भन्ने कुरा आयो है, यो के फरक छ भन्ने कुरा आयो।
अँ
यो सामाजिक मन्धुममा चाहिँ के फरक छ भने औँसीमाङहरूको अवतार हुन्छ। अवतार भएपछि उहाँहरूले यो चाहिँ विश्व ब्रह्माण्डलाई हेर्ने उहाँहरूको जिम्मा हुन्छ, रक्षा गर्ने। हाम्रो भाषामा चाहिँ ताङसेप भन्छ।
ए अँ
यो मान्छेदेखि लिएर सम्पूर्ण सामाजिक प्राणीमा रहेको यो जुन अब प्राणीहरू छ तिनीहरूको रक्षा गर्ने, अब के भने शान्ति सुरक्षा दिने भन्ने हुन्छ औँसीमाङहरूको चाहिँ। र त्यो अनुसारको हाम्रो किराँत धर्म दर्शन त्यसो भन्छ। तर के भने यो साम्बा येवा फेदाङमा येवा बिजुवा जुन राई दाजुहरूमा बिजुवा हुन्छ, यिनीहरू चाहिँ के त भन्दा यो चाहिँ थोरै समाजको लागि मात्रै आएको र अलिकति के छ भने काम गर्दाखेरि अब जस्तो येवाहरूको थोरै म येवा र साम्बाको चाहिँ विश्लेषण गरिदिन्छु।
अँ अँ ए ल ल ल।
जस्तो येवाहरूले 7 राते के अरे यासेम गर्छ, त्यो चाहिँ भनेको 7 रातसम्म चिन्ता गरेर बस्छ त्यो चाहिँ।
अँ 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 अँ
अनि त्यसमा चाहिँ गर्दाखेरि उनीहरूले बलि पूजा गर्छ होइन। त्यो बलि पूजा गर्नु चाहिँ हाम्रो संस्कार धर्ममा चाहिँ धर्म संस्कार किराँत धर्म संस्कारमा छैन। तर यो चाहिँ अहिले पुरानो भन्छ, तर यो पुरानो होइन, यो चाहिँ कतिखेरदेखि मात्रै आयो भन्ने चाहिँ हाम्रो इतिहास के छ भने यो बलि पूजा गर्ने चाहिँ जब त्यो जयजित र खरबले भन्ने यो माभङ चेम्जोङहरूले चाहिँ युमालाई भेटेपछि होइन, उहाँलाई युमालाई चाहिँ उनीहरूको घरमा लगेपछि एउटा के भने व्यवहार राम्रो गरेन।
अँ अँ उम्, उम्,
जस्तो उसको उनीहरूको श्रीमतीहरूले चाहिँ खोर्सानी डढाएर युमालाई त्यहाँबाट भगाइयो होइन।
उम्, उम्,
त्यसो भएपछि पछिबाट चाहिँ यिनीहरूले चाहिँ यिनीहरूको पालादेखि मात्रै भयो भन्ने पनि छ एक थरी एउटा किंवदन्ती कथा।
उम्, उम्, अँ
अर्को चाहिँ के छ भने हामी पूर्व लिम्बुवान यता लिम्बुवानमा रहेको हामी किराँत याक्थुङबाहरूले र हाम्रो भाइ चाहिँ राईहरू पश्चिममा बसेका थिए र पश्चिम भनेको अरुण पूर्व पश्चिम।
अँ अँ अँ
अनि यता लिम्बूहरू गए उता तपाईँको भाइहरूलाई भेट्न। त्यतिखेर चाहिँ तपाईँको यसो चुलामा नि तपाईँको चुलामा एउटा भाले काटेर उनीहरूलाई पूजा नि गरे होइन।
उम्, अँ
पूजा नि गरे, पूजा गरेपछि चाहिँ मेजबानी जस्तो खानपिन गरे होइन।
उम्,
अनि त्यसो गरेर सुम्नीमा पारुहाङ भन्दै थेबा युमा हामी भन्छौँ, उनीहरू सुम्नीमा पारुहाङ भन्छ।
अँ अँ
त्यहाँ पनि उनीहरूले पूजा गरेर बलि पूजा गरेर चाहिँ दाजुहरूलाई के भने मेजबानी दिएको, फुदोङ भन्छ हाम्रो भाषामा, त नेपालीमा मेजबानी भन्छ होइन।
ए अँ फुदोङ, हजुर हजुर हजुर। मेजमान। उम्,
अनि त्यो गर्दै गर्दै गएपछि देवी देवताहरू पुकारेर धेरै ढुङ्गाहरूको चाहिँ पहिला पनि ढुङ्गा राखेर चाहिँ पूजा गर्ने चलन तिनीहरूबाटै सुरु भयो भन्छ। र अनि त्यस पछाडि चाहिँ तपाईँको त्यसो गरेर चाहिँ दाजुभाइलाई मेजबान गरिदिएको, मेजबान दिएको भन्ने किंवदन्ती छ यो चाहिँ।
ए अँ
अनि त्यो पछाडि चाहिँ अब भाइ के अरे राई भाइहरू चाहिँ फेरि यता नेपालको पूर्व हाम्रो क्षेत्रमा आइपुगे। त्यतिखेर हाम्रो पुर्खाहरूले
हजुर।
चाहिँ थेबायुमा हिम्माङहरू गरेर त्यहाँनिर बलि पूजा गरेर के भने उनीहरूलाई पनि मेजबान दिए। र त्यहाँदेखि मात्रै यो चाहिँ पूजा गर्ने, बलि पूजा गर्ने भन्ने खालको चाहिँ यो भोग पूजा गर्ने भन्ने खालको हाम्रो किराँत याक्थुङभारमा आयो। तर पहिला यो चाहिँ नभएकै हो हैन। त्यसो गरी हाम्रो दर्शन भनेको त सबै प्राणीहरू बाँच्नुपर्छ हैन, शान्तिले बाँच्नुपर्छ, मानव एकता हुनुपर्छ भन्ने नै हो हैन।
होइन, त्यो त अब किराँत धर्मको त यता मूल मन्त्र भनेको चाहिँ त्यो भयो।
त्यो मूल मन्त्र त्यही हो। तर यता फेदाङमाहरू अहिले फेदाङमाहरूले चाहिँ बलि पूजा गर्छन् हैन। त्यो चाहिँ के भन्ने पछिबाट के अरे सुरु गरेर अहिलेसम्म पनि गरिराखेका छन्। र त्यही अहिलेसम्म गरिरहेको त्यही अहिले बलि पूजा गर्नेहरू आदि मान्छेहरूभन्दा पनि अब बलि पूजा गर्नेहरू गाउँ गाउँमा छौँ होइन, तिनीहरूले चाहिँ अहिले युमा धर्म भनेर निकालेछ, हामी युमा संयोग भन्छन् होइन। तर त्यो युमा संयोग पनि होइन, त्यो थेबा संयोग पनि होइन, एउटा के भने पछिबाट आएको एउटा बिगारिएको संस्कार मात्रै हो भन्ने चाहिँ मलाई लाग्छ। किनभने
होइन, फेरि उनीहरूको भनाइ त के छ भन्दाखेरि पहिलादेखि सनातनदेखि चाहिँ भएको कुरा चाहिँ हामीले मानिरहेका छौँ भन्ने
होइन, त्यो चाहिँ ठिक छ होइन।
उनीहरूले भनिरहेछन् नि फेरि।
त्यो सनातन हो भने त सनातन भन्न बित्तिकै बलि पूजा गर्नु भन्दैन। सनातन भनेको चाहिँ फुल फलेदो राखेर होइन, फलफुलबाट पूजा गर्नेलाई चाहिँ सनातन धर्म भन्छ है। तर यो बलि पूजा गर्ने भनेको चाहिँ सनातन हुँदैन।
ए, त्यसो भने उनीहरूको फरक व्याख्या हो त्यो।
त्यो व्याख्या उहाँहरूको त्यो अलिकति व्याख्या गर्ने तरिका भएन उहाँहरूको।
तर कतिले त भन्छ होइन,
हजुर
फेदाङमा अनि साम्बा येबा लगाए तापनि होइन चोखो मिठो गर्नु भन्ने पनि छन् नि कति त आजभोलिको त्यतिसम्म त भनिरहेछन् नि।
होइन, होइन यस्तो छ, चोखो भन्दा पनि त्यसो त उनीहरूले बलि पूजा नगरेर किराँत धर्मावलम्बीहरूको भक्तजनमा गएर हामी त फुको पनि गर्छौँ चिसो पनि गर्छौँ भन्छ नि।
अँ
तर के हो भन्दा उनीहरूले फुको गरेको फुको हुँदैन। हेर्नुहोस्, त्यो के भनेदेखि मुहिगो मङ्सीहरूको के भनेदेखि सुमन्त्र जस्तो नौरान गरिन्छ नि, जन्मेपछि नौरान गरिन्छ, त्यो जस्तो हाम्रो यो शब्दी कर्म भनेको चाहिँ साङदाङे अरुम थासिङमा भनेको चाहिँ पापहरूले पुर्खाहरूले पाप गरेको कुराहरूलाई के भने त्यो धोएर त्यो औँसीमङहरूको मन्त्रबाट धोएर त्यो दुई पखाली गरेर शुद्ध हुने हो।
अँ
उहाँहरू त शुद्धै हुनुभएको छैन, कसरी उनीहरूले चाहिँ त्यसरी गर्न, त्यो त उनीहरूले गरेको त पुरा कर्मै भएन नि, त्यो त अधुरो कर्म हो नि। जस्तो हाम्रो कर्ममा चाहिँ लेछम सोघा हुँदैन है, हाम्रो चाहिँ हुँदैन। किनभने हाम्रो के भने मुहिगो मङ्सीमाङहरूले दिएको बाटोमा चाहिँ त्यस्तो खालको लेछम अब के भनिन्छ भने सामसामा हुन्छ है। त्यो सामसामा गर्दाखेरि के भनिन्छ भने त्यो के भने फाग्लाम वाला मिन्दी के भन्छ होइन, सायला मिन्दी के भन्छ। त्यो भनेको चाहिँ के भनेदेखि यिनीहरू त्यहाँनिर चाहिँ त्यहाँनिर मिन्दी के भन्छ, त्यहाँ नजाने गरी भन्छ होइन। हाम्रो चाहिँ उनीहरूको चाहिँ के छ भनेदेखि
ए अँ, उनीहरूले चाहिँ अब फाक्ले मेन्दी के वाले मेन्दी के भने पनि अब त्यसैमा मासु चढाए भन्नेमा।
त्यो भने पनि भन्छन्, तर उनीहरूले चाहिँ के भन्छन् भने त्यो फाक्ला मिन्दी के वाला मिन्दी के भन्ने, अनि त्यहाँ चाहिँ के भने शुद्ध हुँदा चाहिँ कुखुरा मारेर होइन, अनि कुखुरा मारेर गरेको त शुद्ध भएन नि।
अँ
एउटा बोल्नेतिर एकतिर भयो होइन, गराइ एकतिर र भनाइ एकतिर भयो नि।
हजुर हजुर हजुर। अनि अब तपाईँ अब साम्बा मान्छे, अब पहिला त त्यस्तै त्यही कर्म गर्नुभयो।
हजुर
अब यहाँ किराँत धर्ममा चाहिँ यता शब्दी हुनुभन्दा अगाडि त तपाईँले त अब आफ्नो कर्म त गर्नुभयो होला।
त्यति बेला फुको गर्नुभयो कि यस्तै अब कुखुरा सुँगुरहरू पनि गर्नुभयो?
यहाँलाई यो क्वेसन गर्नुमा धन्यवाद। म चाहिँ म फेदाङ यो साम्बा निस्केको सुरु गरेको 3 वर्षसम्म चाहिँ के भने 3 वर्षसम्म त्यत्तिकै गुरुसँग हिँडेँ है। 3 वर्ष पुगेपछि मात्रै गुरु पूजा गर्नु भन्छ,
ए ए ए होइन, साम्बाको पनि गुरु हुन्छ?
गुरु हुन्छ, गुरु हुन्छ।
हजुर हजुर हजुर।
अनि गुरु समातेर गुरुले चाहिँ माङ्गेना गरिदिनुहुन्छ। त्यो माङ्गेना गर्दाखेरि कस्तो खालको हुन्छ भनेदेखि तपाईँको 4टा सुँगुर, 18वटा कुखुरा हैन
ए अँ
लाग्छ।
ए हजुर हजुर।
हजुर, तर त्यो चाहिँ मैले नगरी नै म चाहिँ यता धर्ममा लागेको हो। अनि हाम्रोमा किराँत धर्मको माङसेवा साबा योगेन्द्र तुम्बापु हुनुहुन्थ्यो, उहाँ चाहिँ हाम्रो काकाको सालो अनि मामा पर्ने भयो होइन।
ए हजुर हजुर। अँ
अनि मामा अनि उहाँ त पुजारी सेवा साबा, अनि होइन किराँत धर्ममा के गर्नुपर्छ, के अरे कस्तो छ त्यसको चाहिँ विधान के छ, अब धर्ममा लाग्दा के के गर्नुपर्छ मैले भने।
हजुर।
अनि नेखोबा भन्नुभयो, शब्दी गर्नुपर्छ भन्नुभयो।
अँ
अब म त त्यताबाट अनि त्यसो भन्दाखेरि मैले के भने, लु उसो भए मामा मलाई चाहिँ लु गरिदिनु नि त कर्मकाण्ड के के हो भने कि। त्यतिखेर उहाँले के भन्नुभयो भने होइन मैले त अधिकार पाएको छैन, शब्दी अधिकार हुन्छ, साङदाङै अरुमसाबाको पदवी अरुमसाबा हुन्छ, त्यो पदवी मैले पाएको छुइनँ, म त सिर्फ माङ सेवा साबा मात्रै हुँ भन्नुभयो उहाँ।
अँ साम्दाङगेन वरुसाबा। हजुर।
अनि त्यस पछाडि मङ्सिरको कार्यक्रममा जानुपर्छ, त्यहाँ माङ सेवा के साङदाङ्गे अरुमसाबाहरू पाइन्छ, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ भान्जा त्यहाँनिर चाहिँ के अरे शब्दी गर्नुपर्छ भन्नुभयो। अनि त्यसो हुँदाखेरि म 2056 सालको मङ्सिर 18 गतेको गुरुज्यूको नो माङ्गेना कार्यक्रममा आउँदा 2056 सालको मङ्सिर 19 गते 9:30 बजे म साङदाङे अरुमसाबा लाउती भीमबहादुरको हातबाट म शब्दी भएको हुँ।
ए ल, अब यसलाई चाहिँ रोकेर
हजुर हजुर, यहीँ रोकौँ। हजुर,
अब छ नि, तपाईँ अहिले के सेवा साबाको काम पनि गरिराख्नु भएको छ?
म सेवा साबा काम गरिरहेको छु। म साङदाङे अरुमसाबा चाहिँ म 2062 सालमा
ए ए साम्दाङगेन वरुम्साबा पनि भइसक्नुभयो।
भइसकेको छु।
ए ल, अनि अब ल तपाईँ त पहिला अब माङथुक्पा पनि पढ्नुभयो र अहिले साम्जिक मुन्दुम पनि पढ्नुहुन्छ, कर्महरू सबै यता साम्जिक मुन्दुमदेखि गर्नुहुन्छ।
र हजुर हजुर,
र यताको साम्जिक मुन्दुम चाहिँ पढ्दाखेरि पहिलाकै माङथुक जस्तो शरीरमा कम्पन आउने त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन है। त्यो चाहिँ के कारणले हुँदैन होला?
त्यो चाहिँ के हुन्छ भने त्यो मृत आत्माहरू चाहिँ जस्तो बाजे के बाबु बाजेहरू फेदाङमा साम्बाहरू हुन्छ है, आमापट्टिका हुन्छन् बाबुपट्टिका हुन्छन् नि, अब तिनीहरूले उठाएर सोध्ने हो क्या। त्यो चाहिँ बिमारीहरू छ भने अब जोखना हेर्दाखेरि सोध्ने हो, करक सामा भन्छ है हाम्रो भाषामा। करक सामा भनेको चाहिँ बिमारीको लुगा होइन, जस्तो सर्ट भयो, जस्तो जुनसुकै भए पनि जस यता माथि लाउने मैनम भन्छ, त्यो मैनम लिएर त्यो गुरुलाई के अरे सोद्धाखेरि चाहिँ उसले भन्ने हो क्या, जोखना भन्ने हो।
मैनाम मैनाम।
अनि यही यो देउता लागेछ भने छुट्याउने हो, त्यतिखेर कम्प दिने। त्यो पनि अहिले त मेरो त छैन, कम्प हुँदैन मेरो, कम्प नभए पनि जोखना चाहिँ हेरिन्छ।
ए ए त्यसो भने त अब कतिले चाहिँ के भन्छन् भन्दाखेरि यता साम्जिक मुन्दुमदेखि त किताब फर्र पढ्ने हो, खालोङमा हुँदैन भन्ने कुरा छ नि त।
हजुर, खालोमा हुँदैन, किताब मात्रै पढेको सेवा साहबले खालोमा गर्दैन।
अँ
जस्तो साह्रै बिमारी छ, अब मान्छे चाहिँ अब जान आँटिसक्यो, कुल देउता लागेर हो भने उसले चाहिँ किताब फर्र पढ्ने हो।
अँ अँ
तर किताब फर्र पढ्दाखेरि के हो भन्दाखेरि उसले त्यो खालोमा नगरे पनि के के कुराहरू गर्नु पर्यो पहिचान दिँदैन, उसले दिँदैन।
पहिचान चाहिँ दिन्छ उसलाई? दिँदैन?
कसरी गर्ने हो भन्दा जस्तो ताम्बुङमा भन्छ, लाजेदाङमा भन्छ होइन, यो चाहिँ। अनि यो लाजेदाङमादेखि खजमा होइन, सेसेबा, थुङदाङबा, यिनीहरू के तेनेबा, तकापा अनि पुङसामाङ सबै एकैचोटि मजाले वाचन, त्यो चाहिँ आदु किल्ले भन्ने एउटा सामाजिक मुन्धुम छ, त्यो पढेर उसको चाहिँ के भन्छ जखना नहेरी सरासर गरिदिने हो होइन।
अँ ए हजुर हजुर।
अनि अब अनि ग्रह जप गरिदिने हो। अनि हुने निको हुने छ भने निको भइहाल्छ, उसले जोखना हेर्नु पर्दैन। त्यति फरक हो, त्यति चाहिँ सुधारिएको छ, जोखना हेर्नु पर्दैन।
ए अनि कतिको त विश्वास हुँदो रहेछ नि तपाईँहरूको त। अब साम्बा भनिसकेपछि त अब मेन मृत आत्मालाई पार लाउने हो नि होइन?
हजुर हजुर।
त्यति बेला त कोही कोही चाहिँ अब यस्तै अब मरेका मान्छेहरूको त अनि सबै त्यो फलाक्दो रहेछ नि त, पहिला के के भयो कसो कसो भयो त्यो थान्सिङमा गरेर फलाक्दो रहेछ नि।
त्यो चाहिँ यस्तो हो, अब त्यो त सामसामा गर्दाखेरि हाम्रो यहाँ किराँत धर्मबाट पनि त्यो छ त। त्यो चाहिँ अब सामसामा गर्दाखेरि त्यो इन्धेहरू छ, यसरी जाउँ है। अब वाला मिन्दी के भने तोदो साया लाम्लो भनिन्छ, त्यता त हाम्रो होइन है लु, त्यहाँ त हाम्रो होइन, त्यहाँबाट चाहिँ हामी जाउँ है भनेर त्यसको मृत आत्मालाई त्यसरी माथि नै लानुपर्छ। अनि त्यो चाहिँ माथि माथि लगेपछि साम्फुवाङ फक्तुङमा माथि उ गर्नुपर्छ। त्यहाँ अब त्यहाँ तल चाहिँ के हुन्छ भने साया लामदी मिन्दी के भन्ने छ, पित्ला मिन्दी के भन्ने छ होइन, मेन्दाला यो सबै कुरा यता तल रह्यो चाहिँ भने चाहिँ के हुन्छ, त्यहाँ चाहिँ लेछाम हुन्छ, सोघा हुन्छ होइन। के भने आत्मा मृत आत्माले चाहिँ राम्रो ठाउँमा पाएको हुँदैन कि। त्यसो भएकोले सम्फुवाङ फक्तुङ केमा लागि चाहिँ त्यसको लागि चाहिँ हामीले माथि नै लगेर जिम्मा दिनुपर्छ, सम्फुवाङ फक्तुङमै पुर्याउनुपर्छ।
ए
अनि त्यो चाहिँ यो राम्रो छ। जस्तो भनौँ न, तपाईँको लेछाम सोघा हुन्छ, कोही झुन्डेर मर्छ नि, अब त्यो झुन्डेर मरे पनि हाम्रो मुन्धुमले त्यो सोघा भयो भन्दैन।
अँ
त्यो गुरुज्यूहरूले महिगो मङ्सीमाङहरूले दिएको सामाजिक मुन्धुमले पार गरेपछि त्यो सोघा हुँदैन। तर
ए तर त्यसमा फेरि यताको अलिकति फरक रहेछ नि त विधि। त्यो राति 12 बजे चाहिँ कर्म गर्नुपर्दो रहेछ नि त।
कर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ,
तर त्यो कर्म गरिसकेपछि त अनि पर के अरे येवाहरूले भनेको जस्तो जाग्ने गर्ने चाहिँ यता चाहिँ सामाजिक मुन्धुमदेखि चाहिँ हुँदैन हुँदैन हुँदो रहेछ।
त्यो सोघा हुँदैन, हुँदैन, हुँदैन। तर यो कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँको साम्बाहरूले होइन, त्यो साम्बा फेदाङमा येवाले चाहिँ त्यो माथि पुर्याउँछ नि त्यसो झुन्डेको बेला, उनीहरूले चाहिँ त्यो बलि यस्तो सुँगुर काटेको हुन्छ, रातो रगत देखाएको हुन्छ होइन।
अँ
त्यसो भएकोले त्यो मरेको हुन्छ, त्यो मृत आत्मा त झन् जागेको हुन्छ होइन, मृत आत्मा जागेको हुन्छ अनि मान्छे तर्साउने हुन्छ होइन, त्यस्तो हुन्छ उनीहरूको। त्यो उता झन् साह्रो उनीहरूले जगाइदिएको मात्रै हुन्छ, खालि त्यो बाटो छेकेको हुँदैन, त्यस्तो फरक
ए अनि पहिला यो येवा मुन्धुममा पनि तपाईँको सोघा मार्ने भनेको त सोघा नमारिकन उसले ढाँटेर मात्र फिरेको हुँदो रहेछ नि त।
होइन। यस्तो हुन्छ त्यो, यस्तो भनेको त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ एउटा बाटो छेक्ने, सुन्नुभयो, त्यो चाहिँ बाटो छेक्ने हो। त्यो बाटो छेक्दाखेरि चाहिँ फेरि सिन्धे तोम्मे लोरिरो भन्यो, त्यो लागे लागप चुम्बी फेगिला फगप चुम्बी भनेको चाहिँ बा एक वर्षमा हुन्छ कि 6 महिनामा हुन्छ कि, त्यतिखेर चाहिँ तिमीलाई यसरी नै भोगबत्ती दिन्छु, त्यतिखेर चाहिँ भोग बलि दिन्छु, त्यसरी भेटौँ है भनेर गएको हुन्छ क्या त्यो। अनि 6 महिना पुगेपछि त्यो साम्बाले त्यो येवाले त्यो भनिराखेको हुन्छ।
एक अँ
अनि त्यो 6 महिना पुगेपछि त्यो आश देखाएको छ। अनि त्यो घरमा चाहिँ जस्तो सपना बिग्रिने होइन, त्यस्तो भएपछि फेरि त्यहाँनिर चिन्ता राख्नुपर्छ होइन। त्यसो भएपछि उसलाई त्यसरी गर्ने मात्रै हो, त्यो कहिले पनि सोघा मर्दैन, सोघा नि मर्दैन, लेछाम पनि मर्दैन, सुगुप पनि मर्दैन, एउटा बाटो छेक्ने मात्रै हो। यसरी बुझ्नु पर्यो,
ए सबै बाटो छेक्ने मात्र है।
छेक्ने मात्रै हो। यसको सोघा पनि मर्दैन, के अरे कुनै केही पनि मर्दैन, एउटा बाटो छेक्ने हो। अनि पछि फेरि यतिखेर चाहिँ भेट्ने भनेर चाहिँ बाचा कसेको हुन्छ। त्यो बाचा कसेपछि फेरि त्यो घरकोले 6 महिना 9 महिना 12 महिना फेरि गर्नुपर्छ, या सेम गर्नुपर्छ, त्यति नै हो, त्यति फरक।
ए ए त्यति फरक हो।
तर मुक्ति चाहिँ भएको हुँदैन, मुक्ति चाहिँ उनीहरू भएको हुँदैन। त्यस्तो गरेको चाहिँ हाम्रोबाट किराँत धर्म दर्शनमा चाहिँ मुक्ति हुन्छ।
अनि यो कतिपयले को चाहिँ मुन्धुममा चाहिँ त्यही भन्दो रहेछ नि त, अनि झन् दुङदुङ्गे हुँदी त तपाईँको फालेछाहरू थ्याम भर्ने अथवा त्यो राँगा थ्याम भर्ने यो पहिल्यैदेखि चाहिँ अब यही हो भन्छन् नि, त्यो चाहिँ के हो खासमा? त्यो भोगबली नै चलाउनुपर्छ भनेर चाहिँ उनीहरूको मान्यता छ नि कतिको चाहिँ।
ए होइन, त्यो चाहिँ के हो भन्नुहुन्छ भने त्यो पहिला अब यसरी हुँदै गयो। मैले अघि पनि भने तपाईँलाई, युमा चाहिँ कहाँ थानसिङमा गरेको भन्दाखेरि माबुहाङ चेम्जोङहरूकोमा है, र हाङसाम थेवा चाहिँ कहाँ थानसिङमा गरेको भन्दा नेम्बाङहरूकोमा। तर त्यही कारणले, त्यही बलि पूजा गर्न कारणले माङ अशुद्ध भएपछि हैन, अशुद्ध भएपछि तपाईँको महागुरु अब जन्मेर आउनु भएपछि चाहिँ शुद्ध भएर जन्मेर आउनुभयो। अनि अहिले लिङ्गदेनमा उहाँ त के भने युमा नारा पनि थेवा नारा पनि दुइटै नारामा आउनु भएको हाम्रो महागुरु। र उहाँले प्रतिपादन गरेको चाहिँ हाम्रो धर्म हो हैन। यसमा चाहिँ बलि पूजा यो चाहिँ पहिला पनि सनातन धर्म नै छ भन्छ। किनभने तपाईँको सोदुङ्गे लेमुहाङदेखि लिएर काँदेन यो माभङ अब यो इत्यादि यो श्रीजङ्घा हैन हिन्दू।
सनातन धर्म त कतिले चाहिँ के भनेर व्याख्या गर्दा रहेछन् भन्दाखेरि सनातन भनेको चाहिँ कुनै बाउन्ड्री छैन, यसको मतलब कुनै रोकटोक हुँदैन। अहिलेको अवस्थामा हामी किराँत धर्म त लेख्छौँ, लगभग 8 लाखदेखि माथिकोले पहिलाको जनगणनामा लेखे योभन्दा 10 वर्ष अगाडि होइन, भनेपछि त्यहाँ सबै 8 लाख त अब सबै भोगबली रहित गर्ने मान्छे त छैनन् नि, अरूले पनि लेखेका छन् नि।
हजुर हजुर हजुर
अब त्यसरी व्याख्या गरेर जाने कि?
होइन, यो चाहिँ यस्तो हो, तपाईँको कस्तो कसरी बुझ्नु पर्यो भने यो चाहिँ अब हाम्रो किराँत लिम्बूहरूले, किराँत लिम्बूहरू मात्र नभएर राईहरू भए, याक्खा झुमाहरू भए होइन, यिनीहरू सबै धिमालहरू भए, सबै यिनीहरू चाहिँ हामी सबै किराँती नै हुन् क्या। त्यसो भएको उहाँहरूले लेख्नु, उहाँहरूको धिमालहरू पनि प्राकृतिक पूजक हुन् भन्छ, तर प्राकृतिक पूजक र हाम्रो कुरा त्यो भनाइ बेग्लै हो, गराइ चाहिँ एउटै हो कि जस्तो लाग्छ। उनीहरू किराँत धर्मै लेखेका छन्, कतिले लेखेका छन् नि, हाम्रै मात्रै त त्यत्रो पुग्दैन नि, त्यो हाम्रो मात्रै पुग्दैन। जस्तो किराँत याक्थुङ चुम्लुङले पनि किराँत धर्म लेखौँ अभियान सञ्चालन गर्दै आएको थियो, अहिले पनि छ।
अहिले पनि छ
तर त्यही किराँत याक्थुङ चुम्लुङभित्रको आदि चाहिँ युमा धर्म लेखौँ भन्ने छ नि,
होइन, कोही त अब यो धर्म भनेको त आफ्नो स्वतन्त्र लेख्छन् यो पालि,
लेख्छन्। त्यसो भएकोले त्यो हामी सबै सनातन धर्म भन्नु बित्तिकै चाहिँ त्यो बलि पूजा नगर्ने कोही कसै सबै नै हो किराँत धर्मभित्र पर्छ।
अन्त त्यसरी चाहिँ व्याख्या गर्दाखेरि चाहिँ राम्रो होला।
त्यसै बेखा राम्रो हुन्छ।
बलि पूजा गर्ने नगर्ने होइन, अब यो चाहिँ एउटा सेटको रूपमा आए उनीहरू, तर किराँत धर्मभित्र सबै परे हो।
आए परे
त्यसरी चाहिँ व्याख्या गरियो भने चाहिँ हामी चाहिँ
मूल जस्तो यो हाम्रो किराँत धर्म चाहिँ मूल भए, त्यो युमा धर्म यो भोग कर्म गर्ने जस्तो प्राकृतिक पूजक भन्दै जाने यिनीहरू चाहिँ यो हाँगा मात्रै हुन् क्या, यो चाहिँ के ब्रान्च मात्रै हो, र मूल चाहिँ हाम्रो किराँत धर्म नै हो। यसरी चाहिँ बुझ्नुपर्छ।
अनि युमा अब भन्नेहरूको एउटा आरोप पनि छ नि फेरि यता किराँत धर्मीहरूलाई चाहिँ सबैभन्दा ठुलो चाहिँ यो कस्तो लाग्छ तपाईँको, येबा साम्बाहरूले ते कौडी भिड्ने अनि पङ्गे पनि भिड्ने र यता चाहिँ घन्टी बजायो अनि शङ्ख बजायो भनेर भन्छन् नि, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
ए त्यो अब
आफै उनीहरूले पनि आफै पनि त भिड्छन् नि।
उनीहरूले पनि घन्टी भिरेर बजाएकै हो होइन। अब हामीले पनि माङ बाजा भन्छ होइन, त्यो चाहिँ हामीले बजाएको पनि हो। तर शङ्ख चाहिँ अब शङ्ख किन बजाइयो भन्ने कुरामा चाहिँ अब
होइन, त्यो उनीहरूले माला लगाएको पनि त्यो शङ्खे किराकै एउटा प्रजाति त हो नि, तर यताकोले त्यही हड्डी चाहिँ फुक्दैनन्, त्यति हो
शङ्खे किराके त्यही नै हो। उनीहरूले हड्डी नफुके पनि अब उहाँहरूले पनि फुक्छन्, फुक्दैनन्।
होइन। उनीहरूले चाहिँ हड्डी फुक्छन्, यता चाहिँ फुक्दैनन्, शङ्ख फुक्छन्।
हामी शङ्ख फुक्छौँ, तर हामी चाहिँ शिव अथवा हाङसाम थेवा मान्नेहरू चाहिँ हाङसाम थेवाको चाहिँ के भनेदेखि यो शङ्ख पनि एउटा माङ माङ बाजा नै भन्छ नि त। त्यसो भएकोले यो नाहेन जस्तो शङ्ख मजाले तपाईँले साह्रै नाहेन पर्नुभयो र भन्ने तपाईँको मजाले बेलुका चाहिँ मजाले बजाउनु भयो भने त्यो नाहेन पनि के अरे स्वस्ति शान्ति भएर जान्छ भन्ने पनि छ नि त हाम्रो।
भन्नुहोस् त।
त्यो येवाले चाहिँ भालेको टाउको राख्छन् अनि त्यसो राख्दाखेरि त्यहाँ चाहिँ के छ भने त्यो नाहेन लागमा गरेकोमा त्यो भालेको टाउकोले त नाहेन लागमा त हुँदैन नि। त्यो अहिले त्यो चाहिँ एउटा के भने पूजा पनि हुने भुजा पनि हुने भन्ने खालको एउटा कथा जस्तो मात्रै लाग्यो कि मलाई चाहिँ। त्यो चाहिँ नाहेन चाहिँ इङ सिङिन हाम्रो भाषामा त्यो चाहिँ हाम्रो के अरे त्यो चाहिँ उनीहरूले गरेको चाहिँ सिद्ध हुँदैन, शुद्ध हुँदैन भनेको।
ए
म अनि
ल ल, धन्यवाद तपाईँलाई। ल, पहिलोचोटि भेट भयो है।
धन्यवाद यहाँहरूले पनि।